मुलुकका भावी प्रधानमन्त्री बालेन्द्र शाहको शपथ समारोह चैत 13 गते हुने तय भएको छ। उनले दिउँसो 12:34 बजे 7 ब्राह्मणले शङ्ख बजाउँदै 108 बटुकले स्वस्तिक वाचन गर्दै र 107 बौद्ध लामाहरूको उपस्थितिमा परम्परागत विधिअनुसार हुने भएको छ। खास गरी चाहिँ बालेन शाहले यो समय तालिकालाई संयोग मान्न सकिन्छ या त उनले आफै नै यो तालिका तय गरेका हुन्। र हामी यति चाहिँ भन्न सक्छौँ कि बालेन शाह अब मुलुकको प्रमुख भइरहँदाखेरि मुलुकले केही न केही नयाँ सन्देशहरू पक्कै पनि दिनुपर्ने नै छ। तसर्थ अब बालेन शाहले कसरी काम गर्छन् भनेर नेपालका नागरिकदेखि विश्वले हेरिरहेको छ र उनलाई चाहिँ यति धेरै मतदाताहरूले उनीमाथि भरोसा गरेर चाहिँ करिब करिब दुई तिहाईको बहुमत सरकार नजिक पुर्याएर मत दिएका छन् र पक्कै पनि उनले केही परिवर्तनको महसुस हुने गरी निर्णयहरू गर्ने नै छन् भनेर सबैले अपेक्षा लिएका छन्।